हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छु म विष्णु पादुका जाने बाटो धरान 20 बेसार फ्याक्ट्री जाने बाटोमा छु र यहाँ चाहिँ केही महिना अगाडि जुन चाहिँ यो ठाउँमा चाहिँ ग्याबिन जाली भर्ने कामहरू भएर चाहिँ यहाँको बाटोलाई बचाइएको थियो र आज यही ठाउँमा आइएको छ र आज चाहिँ यहाँनिर थोरै काम भएको कारणले गर्दाखेरि मेयर साहब लगायत स्वतन्त्र नागरिक समाजका सम्पूर्ण टिम चाहिँ आइसक्नु भएको छ।
अब यो चाहिँ हामीले यो खन्ने कि यो के अरे जहाँदेखि ठुलो
दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यहाँनिर।
नबनाइसकेको ठाउँ चाहिँ आउँछ। यत्रो लगाएन।
ल हाम्रो बेलचा गैँती पनि आइसकेको छ, यहाँनिर हामीले देख्न सक्छौँ। तलबाट यो जाली माथितिर लिने काम भइरहेछ अहिले।
अलि ब्याग तान्नु पर्यो। अनि
भित्तामा छोड्ने बित्तिकै त चुम्बक
ऊ त्यो पर कुनामा लैदिनु।
ल अब यसलाई चाहिँ धरानतर्फ लगिन्छ भनेर भन्नु भएको छ भने यतानिर चाहिँ यसरी अब
यसो गर्नुपर्छ है साथीहरू, यहाँ त्यो खैबाट गर्छ
सोचाउनु पर्यो,
त्यसलाई यहाँ कुच्चाएर यहाँ तर बटार्ने ल्याइएन होला नि, आधी जति ढुङ्गा भरौँ होला।
सोचाउनु
यहाँनिर यो माटो यसरी
त्यसलाई अलिक सोचाएर मात्र
यो उसमा पिचमा भयो कि त्यो पल्लो पनि पिचमै छ, त्यो माटो ओसार्नुपर्छ। तर हामीले बोरा ल्याएनौँ है,
बोरा पनि त अगाडि पनि छ जस्तो लाग्यो नि। अन्त
बोरा सिमेन्टको बोरा नि
यो तल सर्दु पुलदेखि अलिक माथि भएर युएनए होटल छ नि, माथि भन्ज्याङ जाने युएनए होटल छैन, भन्ज्याङ जाने बाटो के भन्ज्याङ जाने
माया धराने बेसार भन्नु नि, अब
माया धराने बेसार जाने बाटो हजुर,
माया धराने
बेसार जाने बाटोमै हजुर, त्यो युएनए होटल छेउमै हजुर।
ल ज्ञान दाइले फोन गर्दै हुनुहुन्छ।
ढुङ्गा
हाम्रो अरविन्द भाइ डान्स गरेको भाइ,
यो मान्छेले यहीँ पाल्नुपर्छ,
के को सजायको लागि
श्रमदान गर्नलाई पाल्नुपर्छ।
यो भित्र राखेर चारो दिएर यसले श्रमदान गर्छ। यो भित्र
बनियो अब लाएर
हामीले बटार्ने जाली त ल्याएन होला नि,
बाँध्ने जाली खोइ, बस्ने जाली तार यसो राखेर गरिराख्नु।
त्यहाँ अलिअलि के अरे
यो यसरी यो पिचमा माटो थुपारिरह्यो भने पिच बिग्रिन्छ क्या। खासमा चाहिँ त्यो पल्लो ल्याउनु।
लैजाउँ सुरु गरिहालौँ।
मान्छे नै
माटो
त्यता ल्याउनु त के अरे सर, यता अलिक अर्कल गरौँ, यता आउनु न तपाईँ खन्दै गरेको मान्छे, अर्कल गरौँ अहिले। त्यहाँनिर लगाइदिउँ एउटा।
ए ठिकै थियो पो मेरो धन्यवाद। ए अलिक राख्नु पऱ्यो, यो अलिक भित्रै लाउनु सर, अलिक भित्रै लाउनुपर्छ होला।
यो यसैको उसमा फेसमा ल्याउँदा हुँदैन, जोडाइदिँदा अलिकति झुन्डाइदिँदा राम्रो हुन्छ होला।
राम्रो हुन्छ, राम्रो।
त्यसो अलिक भित्र ल्याउनु
झुन्डाउँदा होइन, अलिक वर ल्याउनुपर्छ नि, उता त पर्दिहाल्छ।
पुरो डोल यताको माटो
यहाँसम्म यसको सिधा खन्नु कि अनि यहीसँग टसाएर लाउँदा चाहिँ राम्रो हुन्छ।
त्यो जाली निकाल्नु पर्छ।
जाली निकालेर त्यो माटो चाहिँ उ गर्नु।
यसको सिधा त खनौँ त, अनि यसमा टसाएर लाउँदा यहाँबाट लिक हुँदैन क्या, पानी नभए कुलो बनाइहाल्छ यहाँबाट।
यो पुरै जाली होइन, आधी जाली भर्नु पर्छ। पुरै झर्दा चाहिँ माथि हुन्छ क्या, यो लेभलमा भयो भने आधी जाली मात्रै भर्नुपर्छ है, गैँती खन्नुपर्छ।
बिहानै युवाहरूको हातमा गैँती बेल्चा छ है। ल अर्जुन भाइ बिहान बिहानै होइन ल।
एक नम्बर रहेछ र छोडी गएर भित्र मात्रै पसेको थियो त, बाहिर आउँदा त छैन त, गाह्रै
छैन त होइन। ल
खै त लु, यसो धेर परेन फाल्नु है।
धेरै खन्नु पर्दैन कैलाश, त्यति नै होला। त्यो यता चाहिँ ल्याउनु पर्छ फेरि माटो।
होइन, माटो पुरै त खन्नु, त्यो जालीभित्र हाल्नुहोस् न, बलियो पनि हुन्छ।
पर्दैन, अहिले गरिरहनु। आधी जति भर्नुपर्छ क्या, पुरै आइटम।
ढुङ्गा ल्याउँदै गरौँ।
पानी चाहिँ ल्यायो ल्याएन त्यो राति 10 बजी फर्केको नि त यो होइन, यहाँदेखि फर्केर आइएन।
ठुलो ढुङ्गा छ क्या त।
जाली खोल्नु खासमा हामीले त पल्लो बोरा चाहिँ ल्याउनु पर्छ। यसरी यो पिच बाटोमा माटोहरू रसाइराख्दा त खप्दैन क्या। के हो हाम्रो हो यो? किन यस्तोमा राख्नु?
अर्जुन।
के गर्ने हो र आज? मासु खाने?
मासु त बार्छ त मान्छे।
कहाँको बार छ?
उता अघि बाटोमा लडाइरहेको
हिजो मैले घरमा होइन लोकल सुँगुर 1 किलो मासु भनेर भनिरहेको छ, घरमा त मासु खाने मान्छे कोही पनि नअरे। साउन बार्ने अरे नि।
के बार्छ नि? के अरे?
छाला काटिराखेको।
झम्बल चाहिँ ल्याएन।
अनि मामा त्यसको जोडी चाहिँ
त्यसको जोडी अब इच्छा अनुसार।
हाम्रो ज्ञान दाजु है, ज्ञान दाजु।
कथाले मागेको के?
कथाले मागेको हो त? ओहो ल।
लाउनु पर्छ दादा हेर्नुहोस् है।
कति केजी रहेछ दाजु?
हजुर, धेरै छैन, 75 होला।
कति केजी रहेछ? 75 केजी मात्रै?
75 हजुर, त्यति त हुन्छ, त्यति धेरै त गाह्रो। कथाले माग्छ कि बेला बेलामा यो।
अहिले चाहिँ यहाँनिर मेयर साहबले चाहिँ यो बाटोको माटोहरू चाहिँ माथिल्लो साइडतिर फ्याल्दै हुनुहुन्छ जुन चाहिँ।
यसको लेभल राजधानी यसको ल्याउनु पर्ने होला होइन?
त्यो आधी मात्रै लाउनुपर्छ है।
यसको लेभल यति
हो, त्यसो मात्रै गर्नु।
त्यो ढुङ्गा देऊ त, खतरा गाह्रो।
मुनि त ठुल्ठुलो लाउनुपर्छ कि, मुनि ठुल्ठुलो लाउनुपर्छ।
निस्किहाल्छ नि
सक्नुहुन्छ एक्लै?
यस्तो हालिदिउँ हेर्नु त दाइ।
त्यहाँ हेल्प गरौँ, त्यहाँ हेल्प गरौँ।
अलिकति ठिकाइ
ल अहिले चाहिँ ग्याबिन जाली भन्ने काम भइरहेछ है दर्शक महानुभावहरू। ल
एकछिन यो बेस मिलाइहाल्छु ल साथी, एकछिन नहतारिौँ ल। कता जाने? यताबाट।
भित्तामा ठुलो राख्नुपर्छ, भित्तापट्टि ठुलो राख्नु।
ल
लाग्ला है टाउकोमा।
यताको फेस मिलाएर
यहाँनिर पुर्याइराखौँ कि
ऊ हान्ने हो के अरे? हो त्यो 4-5, ए 4-5 भन्दो रहेछ, 3-4 जना त चाहिन्छ त्यसलाई। त्यो उता के अरे
त्यहाँबाट जाँदैन होला मेरो भाइ, यहाँबाट चाहिँ सजिलो हुन्छ।
यहाँबाट फालिदिनु नि तलबाट उता।
ए ल
3-4 जना
तिनजनालाई
भित्र छोडौँ है, भित्र छोडौँ है, खुट्टा भाँचिन्छ।
भित्र
सबैले मिलाएर के तालमा
नचिप्लोस् है।
अब त्यहाँ मिलाउँछु। तल ठुलो भयो त्यति राम्रो हुन्छ।
धरानमै
घुमिनु पर्यो। त्यो कारणले अब त्यो पनि अब लगभग लगभग स्थायी रूपले, अब स्थायी रूपले नभनौँ, अब एउटा सानो केही महिनाको लागि राहत भएको छ। त्यही भएर पनि अब अहिले चाहिँ अब यो चाहिँ बिहान बिहान यो अलिकति इम्पोर्टेन्ट लाग्यो हामीलाई यो काम, किनभने यो ठाउँमा हामीले पहिले लगभग लगभग लाखमा सकेछ क्या यहाँ यस्तो दुःख गरेको ठाउँमा फेरि यो अलिकति मेन्टेनेन्स पार्ट गर्नुको लागि त्यो आएको छ हामी। र यो चाहिँ फेरि अहिले माया धराने बेसर जाने बाटो हो। फेरि यहाँ क्षति भयो भने अब बर्खामा क्षति भयो भने ठुलो ठुलो क्षति हुन्छ, तपाईँको टाइम पनि क्षति हुन्छ। अब फेरि यो तपाईँको फेरि यसको वैकल्पिक बाटो भनेको धेरै लामो अनि धेरै हाम्रो भनेपछि यसले चाहिँ अब यहाँको जनजीवनलाई पनि प्रभावित पार्ने, धरान बिचको लगायत हाम्रो माया धराने बेसरलाई पनि अलिकति पछि असर गर्ने हुनाले अब ठ्याक्कै अब थोरै काम छ।
बेसारलाई पनि अलिकति असर गर्ने भएको कारणले गर्दा
अब धेरै त लाग्दैन, 1-1.5 घन्टामै हामी जतिजना श्रमदाता बिहान 6 बजीदेखि यहाँ भेला भएको छौँ, छिटो काम सकिन्छ होला। बिहान 6 बजे आउनु भएको छ सबै श्रमदाताज्यू, म धन्यवाद दिन चाहन्छु। युवाहरू, यस्तो युवाहरू अब बिहान बिहान आइराख्नु भएको छ 6-6 बजे, खुसी लागेको छ।
अहिले भनौँ न धरानमा बिहानदेखि बेलुकासम्म श्रमदान केही न केही काम भइरहेको हुन्छ होइन, तपाईँहरूले समय कसरी मिलाउनुहुन्छ होइन, घर परिवार समय कसरी दिनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
अब म चाहिँ अब सबै श्रमदाताहरूलाई चाहिँ के अनुरोध गर्छु भने तपाईँहरूले चाहिँ सकभर आफ्नो टाइम जति फुर्सदको टाइम हुन्छ या फिर आफ्नो व्यापार व्यवसाय होइन जागिरको फाल्टु टाइममा चाहिँ तपाईँहरूले विशेष गरी आउनु होला होइन। तर अब अहिले प्रायः त्यस्तै नै हुन्छ, आफ्नो फुर्सदको समय आउँछ। फेरि मान्छेले कस्तो सोच्छ भने जहिले जहिले कसरी भ्याउँछ भन्ने हुन्छ श्रमदाताहरू, तर उहाँहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो रोटेसन हुन्छ। जस्तो कति श्रमदाताहरू आज आउनु हुँदैन, उहाँहरूले फेरि अर्को आउँछ, अर्को आउनुहुन्छ, कुनै वार्डको आउनुहुन्न आज फेरि अर्को। तर विशेष गरेर मेरो व्यक्तिगत हिसाबले चाहिँ म चाहिँ फेरि बिहानदेखि फुल टाइमै दिइरहेको छु, किनभने अहिले व्यक्तिगत मैले त्यति अब पारिवारिक कामहरू चाहिँ त्यति मैले अब भनौँ न त्यति चाहिँ मैले अहिले गर्दैन, भ्याउनु पनि भ्याउँदैन। जस्तो अब कतै धेरै ठाउँबाट भेटघाट गर्ने, पारिवारिक भेटघाट, पाहुना जाने यताउता, त्यसमा मेरो ध्यान पनि छैन। किनभने यो सबै फेरि मैले कतै कतै हर्क साम्पाङजीसँगै सिक्दैछु क्या। पहिले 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 अब त्यस्तो थियो होला, तर अहिले चाहिँ म बिस्तारै बिस्तारै अब हर्क साम्पाङजीसँग यो कुरामा पनि अलिकति ध्यान केन्द्रित, किनभने अभियन्ता भएपछि अलिकति टाइम चाहिँ हुनैपर्ने रहेछ। अब राजनीति अभियन्ता भएपछि राजनीतिमा आएपछि, किनभने अब हाम्रो अरू समय छँदैछ, विशेष एकदमै अप्ठ्यारो परेको बेला होइन परिवारमा समय दिनुपर्ने रहेछ। कोही अब घरको मान्छे बिरामी भयो के भयो, तर त्यो बाहेक अब जस्तो सामान्य भेटघाट हुन्छ नि हाम्रो, फेरि धेरै पाहुनामा आउने, पाहुनामा जाने, रमाउने धेरै छ क्या हाम्रो। अब भनौँ समुदाय भनौँ कि अब सबै धराने समुदायमै, धरानमै, किनभने एक प्रकारको हामीले यहाँ भनेको त्यस्तो खालको रमाइलोमा पनि भुलिन्छ। त्योभन्दा बरु त्यो समय चाहिँ हामी जसरी भए पनि अब म बिहान बिहानै प्रायः लगभग 7 बजीदेखि 6 बजीदेखि मेरो साहबको अब सँगै हुन्छ ग्रिन टीमा होइन। त्यसो हुँदा चाहिँ जति सक्दो समय चाहिँ म चाहिँ भ्याएँ भने ऊ नै गरिरहेको हुन्छु।
र अहिले घोपाको होइन बिमा अवरुद्ध बारेमा तपाईँ एउटा संयोजक भएर होइन लिड गरिरहनु भएको थियो भने के भयो, त्यो चाहिँ के छ?
त्यहाँ पनि अब तपाईँले राम्रो कुरा उठाउनुभयो। त्यहाँ पनि सायद अब मेरो साहबले नै मलाई त्यो जिम्मेवारी दिएको, त्यहाँको चाहिँ अब यो सबै आन्दोलनको लिड तपाईँले नै गर्नु होला भनेर। किनभने यसमा चाहिँ कस्तो थियो भने अब सबै वार्डहरूसँग कुराकानी गर्नु पऱ्यो होइन, अब हामीले सम्झाउनु पऱ्यो, आम नागरिकलाई सम्झाउनु पऱ्यो धरानले के हो यो कसो हो, त्यसको लागि टाइम चाहिन्छ। अब फोनमै म लगभग लगभग फोनमै मैले कतिजनालाई फोन गरेर सम्झाउँथेँ यो विषयमा, टोल टोलमा जान्थेँ, त्यसको लागि समय चाहिन्छ क्या। तपाईँको अरू कुरा ठ्याक्कै मिल्यो। अब जबसम्म हामी समय हुँदैन हामी अभियन्ता पूर्ण रूपले भन्नु सक्दैन रहेछ क्या। त्यसो भन्दा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थहरू, व्यक्तिगत रमाइलो, अब जस्तो म कतै अब बसेर रमाउने, हिलडुल गर्ने, परिवारसँग घुम्ने, त्यस्तो खालि अलि छोडेर अब विशेष गरी यो जुन आन्दोलन थियो एकदम विशेष, किनभने जुन हामीले दुःख गरे, पीडा लिए, अलि 4-5 दिन आन्दोलन गरे त केही पनि होइन। हामीले सम्झ्यो भने जब एउटा हाम्रो धराने कोही बिचरा होइन, कोही मान्छे हाम्रो भोलिको दिन इनरुवा, चतरा, इटरी जानु पर्थ्यो होइन, बिचरा अब भनौँ न कतिको आर्थिक अवस्था कस्तो हुन्छ होइन, गाडीमा ओहोरदोहर गर्नु पर्थ्यो, फेरि त्यहाँ गएर फेरि रेफर लिँदा फेरि यहाँ आउनुपर्ने, अनि बिचरा कति पीडा हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई त्यो हाम्रो साधारण एउटा धराने आम नागरिकको। त्यसो हुँदा चाहिँ मैले चाहिँ अब यसलाई चाहिँ एकदम सिरियसली लिएर सकभर यति धेरै मैले यसमा अब संयोजकको हिसाबले यति धेरै काम भूमिका जिम्मेवारी पाएपछि यति धेरै मैले व्यक्तिगत मैले चाहिँ यसमा भने न खटाइ भयो। तर मलाई चाहिँ खुसी लाग्यो कि सबैले यति धेरै साथ दियो कि मलाई, साथीभाइहरूले अनि अभियन्ता साथीभाइहरूले अनि जनताले पनि भनेपछि धेरै चेतना चाहिँ फैलिएको देखेँ मैले यसपालि। र अहिले चाहिँ अब यो फिर्ता त भएको छ 3 महिनाको लागि मैले हिजो देखेँ। अहिले चाहिँ अब त्यही सुचारू हुन्छ, बिपीलाई नै राख्छ भन्ने कुरा छ। त्यसमा चाहिँ अब ठिक लाग्यो, खुसी पनि लागेको छ। अब त्यो कुरा चाहिँ अब आज हामीले स्वतन्त्र नागरिक समाजले यति धेरै यो घोडा टेकाएरै छाडे, जुन अहिले गठबन्धन सरकार छ, यिनीहरूको गतिविधिलाई अलिकति जनतामा पर्दाफास गरे। अब यिनीहरू कस्तो छ भने अब हाम्रो पर्दाफास यिनीहरूले गरे, हामी त्यसै त हामी लोकप्रियता घटिरहेछ, हर्क साम्पाङले काम गरेछ, अब यस्तो कामदेखि लिएर यति धेरै काम गरिरहेछ, त्यसै त हाम्रो लोकप्रियता घटिरहेछ। अब यो पनि हामीले गर्नु सकेन भने हाम्रो मन्त्रीहरू हुँदा पनि हामी चाहिँ फेरि धेरै नै पतन हुन्छ भनेपछि अब उहाँले हतार यो काम गर्नुभयो। तर सकभर चाहिँ हाम्रो दबाब चाहिँ अब झेल्नु नसकेर स्वतन्त्र अभियन्ता लगायत स्वतन्त्र नागरिक समाजले जति हामीले काम गरे उहाँहरूले चाहिँ घोडा टेकेर छाडे भन्छु म चाहिँ।
मान्छे जनताको जित भयो।
यो चाहिँ अब छोटो जित भए पनि अब त्यति अब जस अहिलेको लागि तत्कालको लागि जिती भन्नुपर्छ, किनभने मैले भने नि त्यो मान्छेहरूको पीडा सम्झिँदा भने अहिले मलाई ढुक्क भयो। कम्तीमा पनि अब चाहिँ यिनीहरू चतरा कुनै मान्छे होइन, आफ्नो कोही कोही सानो कोही मान्छे हुँदैन आफ्नो घरमा, परिवारहरू विदेशमा हुन्छ, सानो नानी चेपेर होइन जानु पऱ्यो भने नानी बिरामी, फेरि त्यहाँ पुग्दा पुग्दा फेरि कति बिरामीमा त नि इमर्जेन्सीमा के हुन्छ त, बिरामी बढ्छ के हुन्छ, त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो सबै यथावत कुराले सम्झिँदा चाहिँ मलाई चाहिँ खुसी लागिरहेछ। किनभने अब सबै जतिले हामीलाई साथ दिनुभयो होइन, नैतिक समर्थन त्यहाँ आएर नआए पनि हामीले समर्थन धेरैले गर्नुभएको छ, नैतिक समर्थन फेसबुकमा लगायत सोसियल मिडियामा हामीले राम्रो काम गर्दैछ यो भनेपछि सबैले धरानवासीले बुझिसकेको छ कि अब के कुरा राइट हो के कुरा रङ हो। हस् हस्, धन्यवाद।
हुन्छ, हस्, thank you, धन्यवाद।